नेपाली कांग्रेस पार्टीलाई हालै पेश गरिएको 19 बुँदे सुधार सुझावका मुख्य बुँदाबारे इटहरीमा आयोजित पत्रकार भेटघाटमा विस्तृत जानकारी गराइएको छ। बीपी अध्ययन प्रतिष्ठानका अध्यक्ष तथा नेपाली लेखक संघका केन्द्रीय सल्लाहकार धर्मेन्द्र नेङवाङको संयोजनमा 11 सदस्यीय समितिद्वारा तयार पारिएको सुझाव पुस्तिकामा हालैको जेनजी आन्दोलनले देशको राजनीतिक मानसमा परेको प्रभावलाई गम्भीरतापूर्वक आत्मसात गर्दै पार्टी र सरकार दुवैले अब ढिलाइ, अनिर्णय र गैरजिम्मेवारीपूर्ण शैली त्याग्नुपर्ने धारणा प्रस्तुत गरिएको छ। कार्यक्रममा नेङवाङले विचारधारामा सफल भए पनि कार्यान्वयनमा कमजोर देखिएको नेपाली कंग्रेसले राष्ट्रलाई पारदर्शी, उत्तरदायी र परिणाममुखी शासन मार्फत अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनका अनुसार संविधान 2072 को आवश्यक परिमार्जन, सुशासन, खुला सरकार, भ्रष्टाचार उन्मूलन, वैज्ञानिक अनुसन्धान प्रवर्धन, युवा उद्यमशीलता, कृषि उद्योगका आधारमा आत्मनिर्भर अर्थतन्त्र विकास, स्थानीय तह सशक्तिकरण र असंलग्न परराष्ट्र नीति लागू गर्नु आजको अनिवार्य आवश्यकता हो। जेनजी उमेर समूहलाई राज्य सत्ता सञ्चालनको मुख्य धारमा समावेश गरिनुपर्ने प्रस्ताव पनि उनले प्रस्तुत गरेका छन्। पत्रकार भेटघाटमा समितिका युवा उद्यमशीलताका अभियन्ता रञ्जन ओझाले गाउँ, गरिबी, किसान, मजदुर, महिला, दलित र सीमान्तकृत समुदायलाई आर्थिक सामाजिक रूपले सशक्त बनाउने नीति अवलम्बन गर्नुपर्ने, मौलिक नेपालीपनलाई आधार मानेर समाजवादी अर्थतन्त्र विकसित गर्नुपर्ने र देशको जीडीपी वृद्धि तथा युवा पलायन रोक्न दीर्घकालीन कार्यक्रम आवश्यक रहेको धारणा राखेका छन्।